यो अहिलेको अवस्थामा काङ्ग्रेसले सत्ता नछोडिकन सरकार ढल्ने कुरा त दिवा सपना। त्यसै नेता भएको होइन, नेतृत्व गरेका होइन, आज केपी बन्न पुगेका होइन, हिजो देउबा बन्न पुगेका थिएनन् र अस्ति प्रचण्डलाई चाहिँ छ नि 100 चान्चुन सिटले चाहिँ बहुमत दिए होइन कि। अहिले तपाईँले भन्दै गर्नुभएको कुरामा सरकारको परिवर्तनको आँकडा गरिहाल्ने बेला मलाई लाग्छ त्यस्तो देख्दिनँ।
भएको छैन।
अब भावी आन्दोलनले ल्याउने परिणाम बाँकी नै छ। आन्दोलन मत्थर हुँदै गयो जस्तो छ नि, निश्चितकालीन आन्दोलन छ त।
सबै
दुईजना चारजना पक्रिँदैमा, दुई चारजनालाई चाहिँ नि नजरबन्दमा राख्दैमा, दुई चारजना चाहिँ नि परिवर्तन चाहनेहरूलाई चाहिँ नि धरपकड गर्दैमा कता हुन्छ राजा? सुन्नुहोस् न, गर्नु पर्यो त। गरिबको चाहिँ नि उद्धार नगर्ने, व्यापारीलाई उद्धार गर्ने, गरिबलाई चाहिँ मार्ने हो। त्यस कारणले हामीले के भनिरहेछौँ, हामीलाई केपी ओली रहनु र जानुमा हामीलाई आपत होइन। केपी भए के गर्छ, देउबा भए के गर्छ, प्रचण्ड आए के गर्छ, राजेन्द्र भए के गर्छ।
अब यो
सचेत नागरिकको कर्तव्य हो गलतलाई गलत भन्ने।
यहाँ चाहिँ
हामी जस्तो स्वतन्त्र पनि छ नि, कुनै दलमा नजोडिएका। हामी हाम्रो काम भनेको जतिखेर पनि सरकारले गरेका गलत क्रियाकलापको खबरदार गर्ने हो। यस्तो हुन्छ, अगाडि बढ्न सक्छ। खबरदार गर्नु नराम्रो काम होइन।
कसले गर्ने, को स्वतन्त्र नागरिक हो?
स्वतन्त्र नागरिकले खोज्नुपर्छ। जस्तो हामीहरू जस्ता छन् त धेरै छन्। सरकारमा के हुन्छ भने एउटा तपाईँको नजरमा, तपाईँको आँखाले
अहिले भन्दा पनि भित्रभित्र भेटघाट, बाहिर स्वतन्त्र कुरानी गर्ने, भित्र भेटघाट जरुर छ।
त्यस्तो सुन्नुहोस्, मलाई कुनै पार्टीको सदस्य कार्डसहित उपस्थिति हुनु हो भने तपाईँलाई धन्यवाद।
बाँकी
सुन्नुहोस् न, रवि लामिछाने अन्यायमा परे त्यस कारणले बोलेँ नि म।
अन्य अरू कोही परेको छैन देशमा।
अरू अरू परेको भन्नुहोस् न, बोलिहाल्छु।
हजारौँ नागरिक अन्यायमा छ, सहकारी पीडित दलित आन्दोलन छ, मान्छे मरिरहेका छ,
अनि मैले अहिले के भने त, त्यही मिटर ब्याजी र त्यही पीडितको लागि न्याय दिनको लागि बोल्दैछु त।
सबिन महर्जन मरिसक्नु आज पत्रकार जलाइसकेका छ, अन्याय छैन।
हो छ।
जसले 5वटा विवाह गरेको छ उसको त अन्याय भन्नुहुन्छ। तपाईँ सचेत नागरिक हो कि तपाईँ
सुन्नुहोस् न, सुन्नुहोस् न, कुरो के हो भने म सचेत नागरिक हुँ, यस कारणले सचेत नागरिक हुँ।
रविजी जस्तो र वरिष्ठमा देशको उप प्रधानमन्त्रीले तपाईँ अन्याय पऱ्यो भन्नुहुन्छ, जो गरिब जनता बिचमा सधैँ बसिरहेका छ?
हो बास, रवि लामिछाने त अन्याय पर्यो भने गरिब कति पर्या होलान् भनेर चाहिँ तपाईँ एकचोटि समीक्षा गर्नुहोस् त।
होइन, जनताको पसिना लुट्ने चाहिँ सागसब्जीको पैसा, पसिना मकै पोलेको पैसालाई जम्मा गरेर त्यो चाहिँ एउटा ब्याङ्किङै कब्जै गरेर चाहिँ आफ्नो पार्टी चलाउने रवि लामिछानेले सरकारले मात्र होइन अदालतले चाहिँ पक्राउ गरेको छ।
त्यस कारणले
तपाईँ जस्तो महत्त्वपूर्ण व्यक्तिले अन्याय पर्यो भन्नुहुन्छ।
सुन्नुहोस् न, यस्तो एउटा कुरो चाहिँ के हो भने समीक्षा गर्दाखेरि नि व्यक्ति चरित्र, सुन्नुहोस् न, व्यक्ति चरित्र हत्या गर्दाखेरि कुन हदसम्म गिरेर हत्या गर्ने, व्यक्ति चरित्र हत्या गर्दाखेरि कुन लेभलसम्म अडेर हत्या गर्ने भन्ने कुरो हुन्छ कि।
सरकारको सत्ता छ, अदालत छ, अड्डा छ। तपाईँ
बहस गर्दाखेरि त्यहाँ अड्न सकिएन भने त्यो नैतिकता रहँदैन। सबैभन्दा पहिला सहकारीमा प्रत्यक्ष संलग्न नभएको पात्र एबिसिडी जोसुकै भए पनि त्यो अपराधी हुन सक्दैन, त्यो ठगी हुन सक्दैन, त्यो ठग हुन सक्दैन।
होइन, रविजीको बारेमा फैसला तपाईँ हाम्रो त अधिकार छैन।
त्यो केले दिन्छ भन्दा नेपाल, सुन्नुहोस् न, नेपालको संविधानले प्रष्ट गरेको कुरो त मान्नु पर्यो नि एउटा। अर्को सहकारी सिद्धान्तभित्र तपाईँ त्यसको शेयर सदस्य हुनुहुन्न, तपाईँ त्यसको सञ्चालक हुनुहुन्न, तपाईँ त्यसको चाहिँ नि कार्य समितिभित्र हुनुहुन्न, तपाईँ ऋणी हुन सक्नुहुन्न, त्यसको धनी हुन सक्नुहुन्न, त्यो अपराधी बन्न सक्नुहुन्न। त्यसमा अपराध बनाइन्छ भने राज्य पक्षले दबावमा प्रभावमा पारेर कसैलाई चाहिँ ट्याग लगाइदिएको हो। त्यो यो मान्नुहोस्, 40वटा सहकारीका 87 अर्बभन्दा माथि पैसा डुबेको छ। 87 अर्ब डुबाउने रवि लामिछाने हो या त काङ्ग्रेस एमाले हो?
अब अन्त्यमा जस्तो तपाईँले
तपाईँ एकदम के क्लियर हुनुहोस् भने काङ्ग्रेस एमालेलाई जोगाउँदै रविलाई चाहिँ मात्र दोषारोपण गर्दै हिँड्नुहुन्छ, तपाईँ कस्तो पत्रकार हो?
होइन, तपाईँ अन्त्य सुन्नु न, तपाईँ जस्तो महत्त्वपूर्ण व्यक्तिले के बुझ्नु पर्यो भनेदेखि हामीभन्दा धेरै वर्ष वरिष्ठ वकिल लयर देशमा शासन छ, सिस्टम छ।
हजुर,
तपाईँले हालेर जेल गएको रवि होइन, मैले हालेर गएको त होइन नि। हामीले तथ्यमा बोल्नुपर्ने होला होइन भने आज उच्च अदालत, देशको उच्च अदालतले गरेको फैसला तपाईँ विरुद्ध झन् तपाईँ को हो भनेर क्या महत्त्वपूर्ण प्रश्न यहाँ छ नि त।
हो, हामीले देशको अदालतको विरुद्ध बोलेको छैन। मैले के भन्दैछु, यहाँ सुन्नुहोस्, अझै क्लियर हुनु जरुरी छ, क्लियर गराउनु जरुरी छ।
तपाईँको भाष्य त्यहाँ गयो नि त,
यदि सर्वोच्च अदालतले आजै अहिले न्याय दिन सक्छ, रवि फेरि तारिकमा छुटेर जिल्लाको प्रक्रियामा जानुहुन्छ।
त्यो छुटेपछि कुरा हो है।
आज हुन सक्ने सम्भावना छ, आजै छ र भएन भ्याएन, आजको भोलि होला, अर्को हप्ता होला, त्यो प्रक्रियागत हो। अर्को के भने अहिलेसम्मको इतिहासमा यो आज फर्स्ट होइन, यो आज लास्ट पनि होइन। मुद्दा चल्नु, ढलौटीमा पर्नु, तारिकमा छुट्नु, थुनामा जानु र फैसला हुनु पाटै अर्का हुन्। धेरै छन् यसका पाटाहरू। त अहिले ढलौटीमा बसेर बहस गर्न सक्ने अवस्थामा उसले मुद्दा लडेर चाहिँ नि तिर्नै पर्ने भए जेल जान सक्ने अवस्थामा चाहिँ के हो भने अहिले थुनामा राखियो, फेट्नुपर्छ। जीवन त चाहिँ नि प्रशासन धाइरहनु पर्ने र अदालत धाइरहनु पर्ने गरी चाहिँ मुद्दा थपर दिनुपर्छ। जो रवि लामिछानेले बिगारेका चाहिँ के थिए? आम नागरिकको एकछिन, आम नागरिकको पक्षमा रवि लामिछानेले कुन कुन कुरा चाहिँ गलत निर्णय गरेका छन्?
होइन, त्यो त सहकारी ठगी के हो,
कहाँ छ सहकारी ठगीमा रवि लामिछाने कहीँ प्रत्यक्ष देख्नु भएको छ?
त्यो त
कहीँ जोडिनु भएको देख्नु भएको छ? अदालतले पनि प्रमाणित गर्न सक्दैन,
अदालतले त उहाँले दोषी ठहराइराखेका छन्।
छैन। अदालतले पनि दोषी करार गर्न सक्दैन, यस कारणले सक्दैन। दबाब र प्रभावमा परेन भने अदालतले दोषी करार गर्न सक्दैन।
यहाँको भनाइ रवि लामिछाने थुन्नुभयो त्यसै सरकार ढाल्नुपर्छ भन्ने हो।
होइन, रवि लामिछाने थुनेर सरकार ढाल्नुपर्छ होइन। रवि लामिछाने जस्तालाई घेराबन्दीमा पार्दै गएको कारणले, निषेधको राजनीति गर्दै गएको कारणले, सामन्तवाद चाहिँ लाद्दै गर्न गएको कारणले, सरकार चाहिँ निरङ्कुशतातिर चाहिँ हाबी हुँदै गएको कारणले यो सरकार ढल्नुपर्छ।
राजनीति भनेकै निरङ्कुशता हो, दबाब दबाब हुन्छ, संसारको नियम त्यो छ कि चाहे रुस हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, नर्वे, जापान, फिनल्यान्ड हेर्नुहोस्,
कहाँ होइन, राजनीति भनेको होइन, राजनीति भनेको सुन्नुहोस् न, एउटा के भने शास्त्र पढेर भन्ने हो भने एउटा छ, भौतिकवादको र चाहिँ नि आध्यात्मिकवादको दुईटा मिश्रणलाई लिएर चाहिँ बनेको सरकार हो यो के, दुइटैलाई मिश्रण छ यहाँ के।
इन्डियामा देख्नुहोस् तपाईँ अरविन्द केजरीवाल।
भौतिकवाद मात्रै भएको भए एक दलीय चाहिँ नि क्रान्तिकारी सरकार भन्न पाइन्थ्यो होइन, यो आध्यात्मिक पनि मिसिएको छ कि यहाँ हो।
जस्तै सरकार ढल्छ भन्नुहुन्छ, ढले पनि आउने कि प्रचण्ड कि देउबै त हो नि त, उनीहरूले के गरेर लानु फेरि?
बस सुन्नुहोस् न, प्रचण्ड देउबा आउँछन् या त केपी ओली नै रहन्छन् भन्ने विषयको बहसको विषय होइन कि यो निरङ्कुशताको अन्त्य गर्नको लागि यदि प्रचण्ड आए पनि, देउबा आए पनि, कुनै पनि राजनीतिक दलका नेता आए भने पनि भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, निरङ्कुशताको अन्त्य हुनुपर्छ। हामीले ल्याएको लोकतन्त्र हामीलाई बोल्न बन्देज गर्न होइन, हामीले ल्याएको लोकतन्त्र नातावाद कृपावाद गर्नको लागि होइन, हामीले ल्याएको लोकतन्त्र कुनै सामन्तवादलाई पोस्नलाई होइन, हामीले ल्याएको लोकतन्त्र बिचौलिया मोटाउनको लागि र जनतालाई दास बनाउनलाई होइन। त्यसको विरुद्धमा हामीले बोल्दै गरेको हो।
तर तपाईँले ढल्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ सत्य रूपमा भन्नुहोस्, सरकार ढल्न सक्छ के छ सिनारी के देखिन्छ?
यस्तो हो, सरकार ढल्नको लागि काङ्ग्रेसमा फुट आउनुपर्छ या त काङ्ग्रेसले हात झिक्नुपर्छ, नत्र कसरी ढल्छ?
त्यो सम्भावना छ।
त्यो चाहिँ यस्तो हो, सत्ताको मोह भयो भने सम्भावना छ, नत्र छैन।
अब 6 महिना 7 महिनापछि देउबा प्रधान बन्ने निश्चित छ, किन ढाल्ला सरकार तिनले देउबाले? अब
यस्तो हुन्छ, ओली र प्रचण्डमा पनि त ओलीको निश्चित थियो नि, 2-4 महिना 6 महिनापछि त ओलीको निश्चितै थियो नि, होइन र? किन ढाल्या त? यो सत्तामा पुग्ने होडबाजीमा त्यहाँ महिना कति होइन कि जुवाको लडाइँ हो, त्यहाँ चाहिँ के हुन्छ भने शक्ति सङ्घर्षको खेल हुन्छ, जसको वर्चस्व कायम गर्नको लागि सत्ता परिवर्तनको लागि चाहिँ नि चलखेल हुन्छ। त्यो आज ढल्दैन, 3 महिनापछि त उसको अवधि त्यसै सकिन्छ भन्दा दिएन सकिन्छ। अब 4-6 महिनापछि देउबालाई दिनु सट्टा प्रचण्डलाई दिए भने नि ओलीले।
होइन, अब देउबाजी नै त्यो खालको तयारीमा नभएपछि कसरी सरकार ढल्न सक्छ? अरूले भने त हुँदैन, पार्टीको सभापति पनि हो वा
शेखर सुन्नुहोस् न, शेखर कोइराला र चन्द्र भण्डारीको प्रस्तुति हेर्नुभएको छ तपाईँले पटक पटक।
त्यो त उहाँहरू पहिल्यैबाट त्यो खालको विरोधी, त्यो खालको उहाँहरू जनता बिचमा लोकप्रिय बन्न चाहनुहुन्छ नि त, गर्न केही नसके लोकप्रिय बन्न चाहने नेताहरू हो नि त उहाँहरू।
सुन्नुहोस् न, एउटा कुरो के हो भने सुन्नुहोस् न, देउबा र प्रचण्डले सहमति गरे भने शेखर र चन्द्र भण्डारी विरुद्ध गए भने पार्टी फुट्छ त? त्यसो भए
फुट्दैन,
पार्टी फुटेन भने सरकार ढल्छ कि ढल्दैन?
ढल्दैन।
त्यसो भए ढल्दैन।
अनि यहाँले के बुझ्नुभयो?
यदि मैले तपाईँलाई प्रश्न गराउनु पर्दाखेरि र प्रश्न हुनु पर्दाखेरि के भने यहीँको चलखेलले सरकार परिवर्तन हुँदैन।
बाहिरको चाहियो भन्नु पर्यो।
बाह्य दबाब र प्रभावमा इन्डियामा भेट नभएका मोदी तेस्रो मुलुकमा भेट गरेर लिएर आएको गतिलो पोकोभित्र के छ?
त्यो खोल्ने कहिले हो?
होइन, यहाँले भन्न खोजेको के हो भनेदेखि थाइल्यान्डमा ओली र मोदीबीच भेटवार्ता भयो भने त्यो ओली र मोदीको भेटवार्ता पक्कै पनि प्रचण्ड ओली मिल्नुपर्छ भन्ने छैन जस्तो लाग्छ जहाँसम्म।
बस।
किनभने
त्यसो भए चाहिँ किन परिवर्तन हुनु पर्यो त?
काङ्ग्रेसले चाहेर परिवर्तन हुने कि अझ हल्ला आएको छ अझ तपाईँले कि
बस यस्तो हो, काङ्ग्रेसले चाहेर परिवर्तन हुन्छ हुँदैन भन्ने सवालमा त ओली पनि कहाँ त्यति लाटा खेलाडी होलान् र? राता हिजो चाहिँ छ नि कुनै हालतमा यो सरकार ढल्दैन भनेर हिजो ठाउँ ठाउँमा भाषण गरे, भरे राति गएर देउवासँग ठ्याक्क साँठगाँठ गरे, बालुवाटार प्रवेश गर्ने बेला मात्रै सरकार ढल्यो भन्ने। त्यसै गरी अहिले पनि प्रचण्डलाई नजिक नजिक पुगेपछि चाहिँ अर्को गोल हान्न सक्छ नि त फेरि।
त्यसो भए जस्तो यहाँको जुन हल्ला छ अहिले बजारमा हिजो अस्तिबाट प्रचण्डको भनाइले कसरी लिनु भएको छ, प्रचण्डले सरकार ढल्छ भन्ने सङ्केत गर्दा त आफू सत्तामा जान्छु भन्न खोजेको त होला नि, भने त्यो प्रचण्डको सत्ता सहकार्यमा को आउट हुन्छ, ओली अथवा काङ्ग्रेस अथवा एमाले?
हजुर, त्यसलाई चाहिँ
म यो भन्न खोजेँ
यो चाहिँ एउटा कुरो के हो भने सरकार परिवर्तन हुने सम्भावना न्यून छ सबैभन्दा पहिला। अहिलेको आवश्यकता परिवर्तन हो फेरि, यस कारणले हो। हेर्नुहोस्, शिक्षक आन्दोलन, कुलमान आन्दोलन, महानगर आन्दोलन, गणतन्त्रवादीको आन्दोलन र राजावादीको आन्दोलनलाई समग्रमा समेटेर लानको लागि पक्कै पनि सरकार परिवर्तन आवश्यक छ।
कि त अहिलेको समय त्यो कोबाट सम्भव छ?
अब त्यो अहिलेको अवस्थामा मिलाएर सबैभन्दा मैले भन्नुपर्दा त मिलाएर लाने हो भने सर्वदलीय सरकारको आवश्यक छ।
राजतन्त्रको सबैभन्दा राजतन्त्रको सबैभन्दा खरो विरोधी प्रचण्ड, माओवादी आज सरकारमा राम्रो होला जुन यो समस्यालाई समाधान गर्ला र
यस्तो हो, सहमतिको सरकार हुँदाखेरि नि सर्वदलीय सरकार हुने हो, सहमतिमा सरकार बन्ने हो, विकल्प के छ?
माओवादी कङ्ग्रेस एमाले एकतामा उभिन सक्छन्, सरकारमा सक्दैनन्, त्यो त देखिँदैन।
तिनटा।
लगायत अरू पनि
यो सुन्नुहोस् न, अस्ति गणतन्त्रको हिस्सा हामीले चाहिँ लिनुपर्छ, यसको हिस्सेदार हामी हो भनेर जाँदाखेरि तिनजना उभिए त।
त्यो चाहिँ केही स्वार्थ थियो होला, सत्ता स्वार्थ।
त्यही हो त। राजावादीले काठमाडौँ हल्लाउँदाखेरि तिनवटा एकै दिन चाहिँ ए दौडधुप गरेर चाहिँ नि मिलेन, त्यसको भोलि बेर कुलमान हटेन।
त्यसो अहिले सरकार ढल्न सक्दैन, बरु प्रचण्डलाई नै सरकारमा समावेश गर्न सक्छ भन्ने यहाँको चाहिँ धारणा हो।
यो त राजनीतिक यस्तो छ नि अहिले, जहाँ जहाँ जनतालाई भ्रम छर्यो भने पनि काङ्ग्रेस, एमाले, माओवादी तिनजनाको मिलीभगत नै हुन्छ।
यिनीहरू मिलेर कहिलेसम्म देश सञ्चालन गर्ने खाने के लाग्छ तपाईँलाई?
अब भ्रष्टाचार, यो भ्रष्टाचारीलाई कारवाही नगरन्जेल भ्रष्टाचार मौलान्जेलसम्म खाइदिन्छ।
त्यसो भए आजका दिनमा सरकार यतै ढल्न सक्दैन, तर यो सरकारमा अरू कोही दल समावेश हुन्छ भन्न खोज्नुभएको यहाँले
यो अहिलेको अवस्थामा काङ्ग्रेसले सत्ता नछोडिकन सरकार ढल्ने कुरा त दिवा सपना हो,
हुन सक्दैन। त्यो सब ओलीले चाहेपछि
कसरी सम्भव छ? ओलीले चाह्यो भने त उही आफै प्रधानमन्त्री छ, प्रधानमन्त्रीले आज राजीनामा दिनुभयो भने त सकिगयो नि, सरकार विघटन भइगयो नि।
होइन, ओलीलाई नै ओलीले काङ्ग्रेसलाई छोडेर प्रचण्डसँग नजिक हुन थाल्यो भने के हुन्छ?
जसरी पनि यो सरकार ढल्छ,
जबसम्म ओली र देउवाले चाहन्न तबसम्म सरकार ढल्दैन भन्ने किन हल्ला आइरहेको छ, के भइरहेको छ?
ढल्दैन। बजारमा हल्ला भने त भइहाल्छ नि।
नेपालको हल्ला जस्तो सत्य साबित भएको छैन फेरि धेरै
सुन हो, एउटा कुरो के हुन्छ भने झुटको खेती होइन, यथार्थको चाहिँ चित्रण गर्न सिक्नुपर्छ। यही अवस्थामा सरकार ढल्दैन।
यही अवस्थामा ढल्न सक्दैन, तर अलिकति सङ्कट आइपऱ्यो भने सरकार चाहिँ तलमाथि हुन सक्छ।
त्यो त यस्तो हुन्छ, त्यो चाहिँ के भने मिलीभगतमा हुन्छ क्या ती कुराहरू। त्यसै नेता भएको होइन, नेतृत्व गरेका होइन, आज केपी बन्न पुगेका होइन, हिजो देउबा बन्न पुगेका थिएनन् र अस्ति प्रचण्डलाई चाहिँ छ नि 100 चान्चुन सिटले चाहिँ बहुमत दिए होइन कि।
अब तपाईँ
तर त्यो अहिले तपाईँले भन्दै गर्नुभएको कुरामा सरकारको परिवर्तनको आँकडा गरिहाल्ने बेला मलाई लाग्छ त्यस्तो देख्दिनँ।
भएको छैन भनेपछि 84सम्म यही सरकार जान सक्दछ, अब सरकार ढल्ने निश्चित छ।
त्यसो चाहिँ होइन फेरि। अब भावी आन्दोलनले ल्याउने परिणाम बाँकी नै छ।
त्यो कहिले कुन आन्दोलन,
आन्दोलन मत्थर हुँदै गयो जस्तो छ नि, अनिश्चितकालीन आन्दोलन छ त, कहाँ छोप्नु?
कुन आन्दोलन सबै छोपिसक्यो सरकारले, सबै भागिसक्यो डरले।
दुईजना चारजना पक्रिँदैमा, दुई चारजनालाई चाहिँ नि नजरबन्दमा राख्दैमा, दुई चारजना चाहिँ नि परिवर्तन चाहनेहरूलाई चाहिँ नि धरपकड गर्दैमा
परिवर्तन भनेको के राजाले परिवर्तन हो देश
कता हुन्छ राजा?
त्यो भन्दैछ नि त।
सुन्नुहोस् न, मिटर ब्याजीले राजा खोज्या हो, कि न्याय खोज्या हो?
3 वर्ष भइसक्यो देवाजी सफलै भएको छैन आन्दोलन।
अनि गर्नु पर्यो त। भनेपछि गरिबको चाहिँ नि उद्धार नगर्ने, व्यापारीलाई उद्धार गर्ने, गरिबलाई चाहिँ मार्ने हो।
त्यो सरकार त
त्यस कारणले हामीले के भनिरहेछौँ, हामीलाई केपी ओली रहनु र जानुमा हामीलाई आपत होइन। केपी भए के गर्छ, देउबा भए के गर्छ,
अब यो
प्रचण्ड आए के गर्छ, राजेन्द्र भए के गर्छ?
दलहरूभन्दा बाहिरको मान्छेले जनमत ल्याउन सक्दैन, जनताका बिचमा गएर कराउने र गाली गर्ने मात्रै हो। फेरि 84मा यिनै माओवादी, काङ्ग्रेस, एमाले अथवा राप्रपा अब राष्ट्रपाहरू यिनी नै अगाडि आउने हुन्। यो देशमा यही चलिराख्ने हो। यो विरोध गर्नुको अर्थ के? आन्दोलन गरेर के पाइन्छ? दुईजनालाई छोप्न बित्तिकै आन्दोलन मात्रै भइसक्यो, कति कमजोर आन्दोलन रहेछ।
सुन्नुहोस् न, सचेत नागरिकको कर्तव्य हो गलतलाई गलत भन्ने, विरोध गर्ने।
यहाँ चाहिँ को सचेत छ? कोही एमाले छ, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राजावादी छ, कोही राजसभा, कोही राप्रपा छ।
हामी जस्तो स्वतन्त्र पनि छ नि, कुनै दलमा नजोडिएका। हाम्रो काम भनेको जतिखेर पनि सरकारले गरेका गलत क्रियाकलापको खबरदार गर्ने हो।
त्यसले गर्दा नेपालको राजनीति मलाई लाग्छ जहाँसम्म अगाडि बढ्न सक्छ र सक्दैन नि।
यस्तो हुन्छ, अगाडि बढ्न सक्छ, खबरदार गर्नु नराम्रो काम होइन।
कसले गर्छ खबरदार त्यसो भए?
स्वतन्त्र नागरिकले खोज्नुपर्छ, जस्तो हामीहरू जस्ता छन् त धेरै छन्।
को स्वतन्त्र नागरिक भन्नुभयो? जहाँ गए तपाईँलाई पनि मान्छेले भन्न थाले आजभोलि यो माधव राजीले स्वतन्त्र मान्छे होइन,
हजुर, त्यो त यस्तो हुन्छ, तपाईँले बुझ्ने कुरा हो।
काहीँ न काहीँ कनेक्सन छ भन्ने कुरा हल्ला छ बजारमा।
सुन्नुहोस् न, बजारमा के हुन्छ भने एउटा तपाईँको नजरमा, तपाईँको आँखाले
मैले भन्दा पनि भित्रभित्रै भेटघाट, बाहिर स्वतन्त्र कुरा गर्ने, भित्रै भेटघाट जरुर छ।
त्यस्तो सुन्नुहोस्, मलाई कुनै पार्टीको सदस्य कार्डसहित उपस्थिति हुनु हो भने तपाईँलाई धन्यवाद दिन्छु सबैभन्दा।
होइन, तपाईँ अहिले कार्ड लिनु भएको छ, ठिक छ, तर तपाईँ कुनै पार्टीको समर्थन अथवा कुनै पार्टीमा अलिकति चाहिँ लच्किएको, अलिकति झुम्मिएको पनि देखिन्छ नि त।
छैन, कहाँ देखिनुहुन्छ तपाईँलाई चाहिँ तपाईँको नजरमा?
तपाईँ बढी चाहिँ राष्ट्रपाको वकालत गरिराख्नु भएको छ, रवि लामिछाने गर्नु भएको छैन।
सुन्नुहोस् न, रवि लामिछाने अन्यायमा परे त्यस कारणले बोलेँ नि म।
अन्य अरू कोही परेको छैन देशमा।
अरू अरू परेको भन्नुहोस् न, बोलिहाल्छु।
हजारौँ नागरिक अन्यायमा छ, सहकारी पीडित दलित आन्दोलन छ, मान्छे मरिरहेको छ,
अनि मैले अहिले के भने त, त्यही मिटर ब्याजी र त्यही पीडितको लागि न्याय दिनको लागि बोल्दैछु त।
सबिन महर्जन मरिसक्नु भएको छ, पत्रकार जलाइसकेका छ, अन्याय छैन।
हो छ।
जसले 5वटा विवाह गरेको छ उसको त अन्याय भन्नु छ। तपाईँ सचेत नागरिक हो कि तपाईँ
सुन्नुहोस् न, सुन्नुहोस् न, कुरो के हो भने म सचेत नागरिक हुँ, यस कारणले सचेत नागरिक हुँ।
रविजी जस्तो र वरिष्ठमा देशको उप प्रधानमन्त्रीले तपाईँ अन्याय पर्यो भन्नुहुन्छ, जो गरिब जनता बिचमा सधैँ बसिरहेको छ?
हो बस, रवि लामिछाने त अन्याय पर्यो भने गरिब कति पर्या होलान् भनेर चाहिँ नि तपाईँ एकचोटि समीक्षा गर्नुहोस् त।
होइन, जनताको पसिना लुट्ने चाहिँ सागसब्जीको पैसा, पसिना मकै पोलेको पैसालाई जम्मा गरेर त्यो चाहिँ एउटा ब्याङ्किङै कब्जै गरेर चाहिँ आफ्नो पार्टी चलाउने रवि लामिछानेले सरकारले मात्र होइन अदालतले चाहिँ पक्राउ गरेको छ।
त्यस कारणले
तपाईँ जस्तो महत्त्वपूर्ण व्यक्तिले अन्याय पर्यो भन्नुहुन्छ?
सुन्नुहोस् न, यस्तो एउटा कुरो चाहिँ के हो भने समीक्षा गर्दाखेरि नि व्यक्ति चरित्र, सुन्नुहोस् न, व्यक्ति चरित्र हत्या गर्दाखेरि कुन हदसम्म गिरेर हत्या गर्ने, व्यक्ति चरित्र हत्या गर्दाखेरि कुन लेभलसम्म अडेर हत्या गर्ने भन्ने कुरो हुन्छ कि।
सरकार छ, सत्ता छ, अदालत छ, अड्डा छ। तपाईँ
बहस गर्दाखेरि त्यहाँ अड्न सकिएन भने त्यो नैतिकता रहँदैन। सबैभन्दा पहिला सहकारीमा प्रत्यक्ष संलग्न नभएको पात्र एबिसिडी जोसुकै भए पनि त्यो अपराधी हुन सक्दैन, त्यो ठगी हुन सक्दैन, त्यो ठग हुन सक्दैन।
होइन, रविजीको बारेमा फैसला तपाईँ हाम्रो त अधिकार छैन।
त्यो केले दिन्छ भन्दा नेपाल, सुन्नुहोस् न, नेपालको संविधानले प्रष्ट गरेको कुरो त मान्नु पर्यो नि एउटा। अर्को, सहकारी सिद्धान्तभित्र तपाईँ त्यसको सेयर सदस्य हुनुहुन्न, तपाईँ त्यसको सञ्चालक हुनुहुन्न, तपाईँ त्यसको चाहिँ नि कार्य समितिभित्र हुनुहुन्न, तपाईँ ऋणी हुन सक्नुहुन्न, त्यसको धनी हुन सक्नुहुन्न, त्यो अपराधी बन्न सक्नुहुन्न। त्यसमा अपराध बनाइन्छ भने राज्य पक्षले दबावमा प्रभावमा पारेर कसैलाई चाहिँ ट्याग लगाइदिएको हो। त्यो यो मान्नुहोस्, 40वटा सहकारीका 87 अर्बभन्दा माथि पैसा डुबेको छ। 87 अर्ब डुबाउने रवि लामिछाने हो या त काङ्ग्रेस एमाले हो?
अब अन्त्यमा जस्तो तपाईँले
तपाईँ एकदम के क्लियर हुनुहोस् भने काङ्ग्रेस एमालेलाई जोगाउँदै रविलाई चाहिँ मात्र दोषारोपण गर्दै हिँड्नुहुन्छ, तपाईँ कस्तो पत्रकार हो?
होइन, तपाईँ अन्त्य सुन्नु न, तपाईँ जस्तो महत्त्वपूर्ण व्यक्तिले के बुझ्नु पर्यो भनेदेखि हामीभन्दा धेरै वर्ष वरिष्ठ वकिल लयर देशमा शासन छ, सिस्टम छ। तपाईँले हालेर जेल गएको रवि होइन, मैले हालेर गएको त होइन नि। हामीले तथ्यमा बोल्नुपर्ने होला होइन भने आज उच्च अदालत, देशको उच्च अदालतले गरेको फैसला तपाईँ विरुद्ध जाने तपाईँ को हो भनेर क्या महत्त्वपूर्ण प्रश्न यहाँ छ नि त।
हो, हामीले देशको अदालतको विरुद्ध बोलेको छैन। मैले के भन्दैछु यहाँ सुन्नुहोस्, अझै क्लियर हुनु जरुरी छ, क्लियर गराउनु जरुरी छ।
तपाईँको भाष्य त्यहाँ गयो नि त,
यदि सर्वोच्च अदालतले आजै अहिले न्याय दिन सक्छ, रवि फेरि तारिकमा छुटेर जिल्लाको प्रक्रियामा जानुहुन्छ।
त्यो छुटेपछि कुरा हो है।
आज हुन सक्ने सम्भावना छ, आजै छ र भएन भ्याएन, आजको भोलि होला, अर्को हप्ता होला, त्यो प्रक्रियागत हो। अर्को के भने अहिलेसम्मको इतिहासमा यो आज फर्स्ट होइन, यो आज लास्ट पनि होइन। मुद्दा चल्नु, ढलौटीमा पर्नु, तारिकमा छुट्नु, थुनामा जानु र फैसला हुनु पाटै अर्का हुन्, धेरै छन् यसका पाटाहरू। त अहिले ढलौटीमा बसेर बहस गर्न सक्ने अवस्थामा उसले मुद्दा लडेर चाहिँ नि तिर्नै पर्ने भए जेल जान सक्ने अवस्थामा चाहिँ के भने अहिले थुनामा राखियो एउटा ऊ रवि लामिछानेलाई। रवि लामिछाने मात्रै नभएर बहस गर्नुहुन्छ भने एउटा चौथो दल देशको संविधानभित्र।